पुलनेरि बसेर दाँत माझिरहेको थिएँ होइन, अनि दाँत माझ्दा माझ्दै पुरै यहाँनिर तातो आएको जस्तो फिल भयो म आफैलाई। अनि यसो माथितिर हेर्दाखेरि त पुरै प्लेनको पछाडि, उडिरहेको प्लेनको पछाडि आगो लागेको थियो, पुरै धुवाँ आगो एकदम भइरहेको थियो। अनि मैले ला प्लेन क्र्यास भयो, क्र्यास भयो, अब बचाउ बचाउ भनेर जाँदाखेरि त्यहाँबाट त्यो प्लेन चाहिँ त्यहाँबाट एकचोटि त्यहाँ एउटा कन्टेनर थियो एयरपोर्टको डिलमा, त्यो कन्टेनरनेरि या त्यहीँनिर कहाँ एउटा ठोकेर प्लेनको पछाडिको एउटा भाग चाहिँ ठ्याक्कै त्यहाँनिर खस्यो। त्यहाँनिर फेरि प्लेन त्यहाँबाट प्लेन खसेर त्यहाँबाट फेरि प्लेन पड्केर तल आएर पुरै आगो लागेर तिन चारचोटि ब्ल्याङ ब्ल्याङ पड्क्यो। वरिपरि जान सक्ने अवस्था थिएन सुरुमा होइन, अरू अरू मान्छेहरू त जानुभयो, तर हामी त अब त्यो पुरै पड्केको पड्कै थियो कि त्यहाँ वरिपरि पड्का पड्केको थियो। अनि आर्मीहरू पनि एकछिन अब पड्केको वरिपरि जान सक्नु भएन, अनि दमकल पनि एकछिन ढिला आयो। अलिक दमकल आउनु ठ्याक्कै रोडमा थिएन क्या, दमकल आउनु ठाउँ ठ्याक्कै थिएन। अनि रोडमा हिँडिरहेको त्यो ट्याङ्करलाई चाहिँ रोकेर अनि मान्छे बाहिर भएको मान्छेहरूले त्यहाँनिर पानीहरू दिएर अनि पानीहरूले त्यो निभाएपछि चाहिँ अनि अलिअलि गरेर दमकलहरू सबैले आएपछि अनि निभ्यो।
अब यो बस्तीको छेउमै छ, अब यो एयरपोर्ट पनि बस्तीको छेउमै छ, ठ्याक्कै अब अलिकति रोडवारी खस्यो भने त बस्ती नै थियो यो।
जान्थ्यो, ध्वस्तै हुन्थ्यो बस।
तपाईँलाई
धन्न त्यहाँनिर एउटा ट्याक्सी र बाइकहरू आइरहेको थियो कि उनीहरू त रोडमा खस्यो भनेर एकदम आत्तिएछन्। अनि फेरि पछि यसो हेर्दाखेरि त भित्तापट्टि रहेछ, त्यहाँनिर रोडमै खसेको भए त त्यहाँ धेरै बाहिरको मान्छेहरू पनि धेरैजना आज देखिन्थ्यो।
अब यो रोडवारी प्लेन खसेको भए त बस्ती नै थियो है, कति घरहरू थिए, के हुन्थ्यो होला?
अब ध्वस्त सबै सकिन्थ्यो।
अनि त्यसपछि यो दमकलहरू यहाँ उद्धारकर्ताहरू कतिखेर आए, त्यो कति समय लाग्यो भन्नुहोस् त?
आइहाल्यो आर्मीहरू त माथिबाट, अनि माथिबाट दमकलबाट त्यो पानी हाल्ने त आइरहनु भएको थियो, तर अब वरिपरि जाने अवस्थै थिएन क्या, पड्क्या पड्कै थियो ठुलो पुरै।
आगो लाग्यो, ठुलो आगो लाग्यो त्यहाँ।
त्यो एकछिनपछि त यहीँको मान्छे यहीँ नदेख्ने गरी पुरै धुवाँ धुवाँ आगै आगो भएको थियो। त्यो आर्मीहरूसँग त्यहाँ छेउमा जाने अवस्थै थिएन, बिचरा के गर्नु, उहाँहरू पनि वरिपरि हुनुहुन्थ्यो। अनि त्यो पड्किन छोडिसकेपछि चाहिँ जानुभयो उहाँहरू।
यो के कसरी ठोकियो, के तपाईँलाई यहाँ कसैले कुरा गरेको सुन्नुभयो केही तपाईँले?
मलाई त्यस्तो अरू त केही पनि छैन, मैले देखेको चाहिँ त्यही थियो, त्यहाँनिर आगो बलेर त्यहाँ गएर ठोक्यो, त्यहाँबाट सिधै त्यहाँ तल गएर पड्क्यो।
अब त्यो प्लेन ठ्याक्कै यो सडकको छेउमै खसेको छ। अब त्यतिखेर यो सडक कति भिड थियो, यहाँ गाडीहरू चाहिँ बाइकहरू कति गइरहेका थिए त?
त्यतिखेर त ठ्याक्कै भिड थिएन, अलिअलि मात्रै थियो क्या, धेरै भिड थिएन।
हो।
त्योभन्दा पछि चाहिँ अब यो हेर्न आउनुभयो, त्यतिखेर ठ्याक्कै त्यस्तो धेरै भिड थिएन।
अरू बाइकबाट त्यहाँबाट बाइकबाट आउनेहरूले के भने त त्यो कसरी खस्यो कसरी?
उहाँहरू त आत्तिएर, एकजना दिदी त सानो बच्चा रहेछ ट्याक्सीमा, उहाँहरू त आत्तिएर आमा यहाँ आएर पुरै एकदमै त्यो बेहोसै हुन जस्तो हुनुभएको थियो यहाँनिर आइपुग्दाखेरि।
हो।
अनि त्यहाँबाट पछि चाहिँ अनि पानी सानी खाएर अनि त्यहाँबाट जानुभयो उहाँहरू।